सो गाइज अब हामी चाहिँ यहाँबाट जान लागिसकेको छौँ, यहाँबाट चल्दिन लागेको फेरि मुस्ताङको लागि। जाऊँ है ल है केटा, अब आइस दोस्तले देखाउँछ। हाम्रो चाहिँ टायर पनि फेरिहाल्यो, ब्रेक त के हो लुज भएको क्या। ल सुस्तरी हिँड्नु भन्दा आइस दोस्तले। ल लाग्यो केटा यार, कति 10 10:30, 10:30 भयो मनिष, 10:30 भयो केटा हो। अब यहाँबाट त्यही 4-5 घन्टा लाग्छ भन्छ आइस दोस्तले। Let's see कति लाग्छ। अब यहाँ चाहिँ यो यसै गरेर हिँड्नु है, अलिक डर लाग्छ क्या यता पोखरा त यार। अपरेसन 365मा पऱ्यो भने डुब्यो भनेर जानै हुन्छ फेरि। ल ल लाग्यो मुस्ताङतिर। अब आइस दोस्तले लिएर जाँदैछ। गर्मी त यहाँ नि गर्मी नै छ केटा यार, तर पोखरा चितवन काठमाडौँतिर सबैतिर गर्मी त गर्मी हो केटा हो। तर कस्तो गर्मी भन्दाले अब काठमाडौँ र पोखरा भनेको चाहिँ अब भित्र बस्दा झरी र चिसै हुने भयो, भित्र बस्दा चाहिँ चिसो हुने भयो, बाहिरदेखि घाम लाग्यो गर्मी नै भएको। चितवनमा चाहिँ कस्तो खाले गर्मी भने बाहिर बस्दा पनि गर्मी, भित्र घरभित्र बस्दा पनि गर्मी हो कि, त्यस्तो खाले गर्मी हो कि, अलि डिफ्रेन्स छ भनौँ न। चितवनमा तर वाइल्डै छ यार, सकिन्न यार चितवनमा त। मान्छे त डर्छ यार, चितवनको घामले त डराइदिन्छ, मलाई कस्तो डराइदिइसक्यो यार। ब्याट्री पनि मेरो त्यस्तो छैन यार, ब्याट्री अहिले चेन्ज गर्नुपर्ने हुन्छ। अब ब्याट्री पनि कति 31 जति छ। अरू भ्लगहरू हाल्छ क्या यो भ्लग चाहिँ के अरे दुईवटा पार्ट गरेर आउँछ होला केटा हो। चितवनबाट पोखरासम्मको लामै भइसक्यो क्या, पोखराबाट फेरि अनि के अरे हाम्रो मुस्ताङ गएको यो चाहिँ अनि सेकेन्ड पार्टमा आउँछ, अनि फेरि मुस्ताङबाट अप्पर गएको त्यसरी आउँछ भनौँ न। मलाई लोद्दु पेलाइ हुन्छ यार, किनकि अब भ्लग एडिट गर्न पऱ्यो, रमाइलो पनि गर्न पऱ्यो, तर त्यसको साथसाथै भ्लग पनि एडिट गर्न पऱ्यो नि त। म त केटाहरू त चिल छ, जाने रमाइलो गर्ने गर्ने हो, बट नो वरिज, हान्नै पऱ्यो होइन त केटा। सो मैले साउन्डै चेक गर्न पाएन क्या यार, कस्तो भयो, हामी त बिजी भयो यता बाइक बनाउँदा उ गर्दा। यो मडगाड धरी र कस्तो भनेको त्यस्तै त्यस्तै भयो केटा यार। हिँडेपछि के के हुन्छ हुन्छ के, बसेपछि बसेपछि भन्दा न मोबाइल चलाएपछि के के हुन्छ हुन्छ, सबै काम बिर्सिन्छ यार। कता आइयो त्यो अत्तो पत्तो चाहिँ थाहा भएन केटा हो। यो डुम्बाले लिएर हिँडिरह हिँड्न चाहिँ, तर हामी पनि गइरहौँ। के भयो, झगडा भयो क्या हो। यो दुम्बाले कहाँ कहाँ भित्रबाट छिरा छिरा यार। त्यही भएर हामी चाहिँ अहिले त्यहाँ मामाको चेकिङ भइहाल्यो भन्यो भनेर यहाँ हाई गियरमा हिँडिरहौँ भनौँ न सर। तर तिनवटा बाइक एकैचोटि हिँड्दा त अलिक ठुलै सुनिन्छ कि। अझ सी र बे के अरे हेली छ दुइटैकोमा, मेरो मात्र हो याल र हेली। ल है त चेकपोस्ट पनि कटियो, केटाहरूले रङ्का छ एकदम, रङ्का बुझ्दै रङ्का हानिरहेको केटाहरूले चाहिँ। ठाउँ त लभली हो क्या तर पोखरा त यार, लभलीको छोरी। ओए बाटो त खुङ्खारै रहेछ नि त। ल मुस्ताङ सुरु भयो अब हाम्रो। ल केटा हो, लाग्यो लाग्यो। बाटो चाहिँ लभली नै छ हेर। यहाँ बाइक राखिरहेको छौँ अहिले हामी हेम्जामा छौँ। यहाँ खाना खान रोकिरहेको केटाहरू सब यता आयो, देख्न सक्छ तिमीहरूले चाहिँ। हाम्रो सबै ब्याग स्याग यता छ। दुम्बा यही दुम्बाले ल्याएको यहाँ चाहिँ, यही दुम्बालाई थाहा सबै बाटोहरू, अब हामीलाई त केही पनि थाहा छैन यतै।
हो र।
न मनिषु मन्नु उता छ, जोन भाइ यता छ, केटाहरू यता छ है सबजना। अब केटा खाना खान्छ, अब खाना खाएपछि त्यसपछि लाग्नुपर्ने हुन्छ फेरि हामी यहाँबाट। गीत लगाइरहेको क्या, डाउन डाउन हान्दा चिट खाइहाल्यो है आज ओभर ल्याङ गरेको तर यार।
आज मामाले त ओभर चेताएको यार। म त जिन्दगी त्यो बाटो हिँड्दिनँ अब त यार, कसम यार।
सो त्यही अब अझ अगाडि कतिवटा छ चेकपोस्ट?
कस्तो चेताएको भनेको ए ढुक्क गनी गनी 10 देखि 15वटा त ढुक्क होला। गनी गनी।
थैत्तेरी नपरे त हुन्थ्यो केटा हो, हेर गाह्रो हो, पानी पर्ला पर्ला जस्तो मौसम नि भयो अहिले चाहिँ। ल है केटा खाना आएको, खाना भन्दा केटाहरूको पारा यस्तो छ है, सब कोही गिफ्ट हेर्नु टाइलर भाइको त अहिले फोटै राखिदिन्छु साइडमा, यहाँ हेर्नु सुरुमै यही हो। अनि यता नि ए मनिष त, ओए मनिष चस्मै लाएर हो, पारवाला हो क्या। यहाँ केटा हो ल, यही खाएर चल्दिस्। त्यसपछि ल हामी हो र जोन भाइ।
खाँदै नखाइकन बबाल छ भन्छ त।
ठिक छ कि यो त। हाम्रो यहाँ चार्ज भइरहेको मेरो चाहिँ मिठो पारामा। केटा दङ्का दङ्का लागिहाल्नुपर्छ यार, पानी पर्ला जस्तो मौसम भइरहेको केटा हो। अब खाएपछि त चल्दैछ। ल ज्वाइँ यहाँ बस, ओ बस, यता नि यता नि,
ओहो धेरै ज्वाइँ भयो। चम्चा ल्याइदिनु न है।
बस।
ए मिठो भयो।
ल यता अब यता नि,
खाँदै नखाइकन मिठो भयो भन्दै हो।
यता नि ज्वाइँ पारेको हेरौँ अब हामीले।
मासु पनि हाल्छ भाइको।
ल है मेरोमा अब यो दुम्बाको मात्रै देखाउनु म।
खाएँ ल केटा हो, म त सुरु गरेँ भोक लाग्यो। मलाई त लभली हालिदिनु है, लभली भातमा पनि मिक्सरी हालिदिनु, मिक्सरी हालिदिनु फरक पर्दैन।
जुन चाहिँले पेट दुख्यो भने उसले पो दङ्काउँछु भन्छ त यार।
भयो भयो, दालमा नि हालिदिनु।
यसलाई सबै हाल्यो भने पुग्दैन है खास गरी यो दुम्बालाई
अहिले यसले भात छाप्दैन यति हेऱ्यो अहिले। भयो भयो, लभली भयो।
थप्दैन यार। तर ल केटा हो, हामी चाहिँ त्यहाँबाट खानासाना खाएर चल्दिएको। कति बजी आएको थियौँ यार? 12 बजे समथिङ कति बजे आएको थियौँ। अहिले 1 बजिसकेको छ। यताउता गर्दाखेरि केटाहरू अगाडि पुगिसक्यो, हाम्रो यहाँ थोरै काम थियो त्यही भएर बसेको। सो त्यही हो, अब डाइरेक्ट अब बेनीतिर सायद कता गएर रोक्छ होला। आयुष दोस्तले जहाँ रोकाउँछ त्यहीँ रोक बस्ने हो हामी चाहिँ। कति चाँडो बत्तेको केटाहरू यार। अहिले चाहिँ हामी हेम्जामा खाना खाएर लाग्यो। अब अगाडि कहाँ स्टप हुन्छ त्यहीँ रोक्नुपर्छ केटा। मजा आयो तर यार, केटाहरू सब त्यस्तै त्यस्तै भाइब्सको छ नि त। कस्तो लभली ठाउँ यार। अझै चेकिङ हुन्छ भन्दा त 10-15 ठाउँमा हुन्छ भन्छ यार आयुष दोस्तले। त्यत्रो भयो भने त ल्याङ हुन्छ त, गाह्रो पर्छ केटा हो यार। त्यहाँ होटलमा फेरि लाइनै गाह्रो रहेछ यार, चार्ज पनि नभएर यार, ब्याट्री पनि सकियो। त्यही माथि हो बाटो त यार खुङ्खारै रहेछ नि त। अब लास्ट एउटा ब्याट्री छ, यही ब्याट्रीले हो केटा हो मुस्ताङसम्म। हेरौँ यो ब्याट्रीले कतिको साथ दिन्छ भन्ने कुरो। ल है केटा हो, केटाहरू त भेटिसक्यो, अगाडि देख्न सक्छौ। लभली है बाटो चाहिँ यार, मिठो लाग्यो। मौसम नि त्यस्तो ऊ छैन, घाम लागेन भनौँ, ठिक ठिकै हो। अघि त पानी पर्ला जस्तो भएको थियो, परेको नि थियो पानी त, अहिले त ठिकै छ भनौँ। कत्रो आएको यार केटाहरूको साउन्ड यार, आम्मामामा। त्यही माथि उकालो छ नि त यो, झन् ठुलो आउने के। ए ल न यहाँ छ बसेर यार। ल है त आइस दोस्तले झरै झन्डा हालिसक्यो अहिले चाहिँ। कहाँ देखिया पाटाटाटाटा पार्दै। हैट बाटो देखेर केटा हो। अनि त्यसपछि यो चलाउँदाखेरि त राइडिङ गर्दाखेरि यस्तो मजा आयो कि बोल्नै केही सकेको छैन। राइडको मजा लिउँ होला है बोल्नुभन्दा नि। बाटो त लभली हो त यार, कति सेक्सी हो हौ ठाउँ पनि। यता भनेको क्या मुला भ्लगमा मनिष फेरि यहाँ म भ्लगमा बोलेको, उसले फेरि अँ भनेर उसलाई भने जस्तो लाग्यो होला नि। ल है त केटा, कस्तो लभली गाउँ रहेछ केटा यार। क्यामेरामा चाहिँ देखिएको देखिया होइन, अहिले त छर्लङ्गै देख्यो क्या सेक्सी के। ओए ऐसेलु आएको बेलामा खान्छ, मिठो हुन्छ यार यो ऐसेलु। म पहाड हुँदाखेरि कति खान्थेँ यार पहिला। अहिले त्यो के अरे उ गरेर निचारेर त्यसको रस हुन्छ नि, गुलियो हुन्छ नि त, त्यो खाना क्या मिठो लाग्थ्यो यार, मजा पनि लाग्थ्यो। अहिले ऐसेलुको सिजन पो रहेछ यार। गाउँघरमा त क्या के जे पनि पाउने क्या है, यतै गयो अम्बा पाउने, उतै गयो ऐसेलु, काफल, के के पाउने पाउने गाउँघरतिर त यार। एकदम अर्ग्यानिक हुन्छ नि त फेरि। कटहर सटहर भन्यो लभली पाउने हो कि गाउँतिर चाहिँ। सहरतिर त अब घरै घर हुन्छ जता पनि। एउटा चेकपोस्ट त हामी कटिसक्यौँ। अब यो चेकपोस्ट बाटो चाहिँ यस्तै छ, पुरै घुमाउरो सर्लक्कै देख्न सक्छौ केटा हो। अब बाटो चाहिँ यस्तै हो, कति दुईवटा कि तिनवटा घुमाउरो घुमिसक्यो यार। यता सब ऐसेलु यसरी राख्दो रहेछ यार, चिया स्या। राइट। तर यताको मान्छेलाई कति नर्मल लाग्छ होला यो चिजहरू, हामीलाई चाहिँ अति क्रेजी लाग्छ नि त, किनकि हामी उहाँबाट आएको हुन्छ, फर्स्ट टाइम देखेको हुन्छ। उहाँ गाउँ कस्तो लभली हो। अझै लाग्छ हामीलाई 2-3 घन्टा त यार। हाम्रो हिरोज दुम्बा नै आएको थियो काठमाडौँबाट, मनाङ गएर यता मुस्ताङ आएको थियो, फर्क्यो के गर्यो, अहिले बाटोमा भेट्यो भने देखाउनुपर्छ केटा हो। कल नि गरेको छैन यार, फर्क्यो के गरेको त, अहिले भेटिहाल्यो भने देखाउँला, नभेटे अब ठिकै छ, नेक्स्ट टाइम होइन काठमाडौँ गइन्छ त्यो बेला भेटौँला नि त्यो दुम्बालाई नि। उनी केटाहरूसँगै आयो के काठमाडौँबाट यहाँ के अरे घुम्नलाई। ए बाटो त लभलीको छोरी छ ल। ओह्रालो सर नबटारे नि हुन्छ यार, पेट्रोल बचावत। ओहो केटा हो, बाटो त यार गाह्रै छ यार। 10 मिनट भइसक्यो होला केटा हो यार, ओह्रालो झरेको ओह्रालोको ओह्रालो हो यार। आम्मा ब्रेक तातेर वाल गनाइसक्यो यार। हेर्नु अझ यस्तो ओह्रालो हो भने थै वाल घुमतिर उकालो र उकालो भन्दा अब आउँदाखेरि उकालो पर्छ, अहिले जाँदा त वाल ओह्रालो यार। बाटो त लभली हो कि, तर यहाँ आउनै भएन केटा हो यार, ब्रेकै छैन नि पछाडिको त मेरो त जिरो छ क्या ब्रेक। यसरी इन्डियन ब्रेक र यता अगाडिको खेलाउँदै हिँड्दा मैले चाहिँ वाल तातिसक्यो नि त, अघिबाट ओह्रालो झरे झरे ब्रेकै छैन यार, जिरो हो यार पछाडिको त। के गर्नु अब गाह्रो छ। बाटो त लभली छ के अरे, ए यस्तरी हिँड्नु पऱ्यो अनि कहाँबाट हुन्छ त यार। नो ब्रेक केटा हो, नो ब्रेक, अगाडि चेकिङ हुन्छ जसरी हिँड भनिरहेको थियो। के यो डिमुवा आयो हामी चाहिँ अहिले। केटा त अगाडि बत्ती देख्यो, म चाहिँ स्लो चलाउँदैछु यार, ब्रेकै छैन कहाँ बत्ताउनेहरू यार। ए अहिले नै जिरो हो, के गर्नु गाह्रो छ केटा हो यार। यहीँ होला चेकपोस्ट भनेको साथीले यार। ए यहाँ थानै रहेछ नि त अनि गाह्रो। यहाँ वर्कसप रहेछ, अब यहीँ बनाएर अनि जाने होला गयो भने यार। ल केटा अहिले हामी यहाँ टक्क लगाएर बाइक बनाउनु भने ब्रेक टाइट गर्नलाई हो, ब्रेकै छैन क्या, त्यही भएर मेरो बाइक त हालतै खराब भइसक्यो, यस्तो भइसक्यो यार। सब केटाहरूको बाइक पनि त्यस्तै भएको क्या। राइट, तर यो स्याडल ब्यागले यार पुरै स्क्र्याच लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
गाह्रो छ केटा हो। टायर नि सब छोआ क्या हो यार, यता र उता छोआ जस्तो लाग्यो मलाई टायर चाहिँ। सो त्यही हो, यहाँ देख्न सक्छौ तिमीहरूले मिठो पारामा। अहिले हामी चाहिँ बागलुङ आइसक्यो, देख्न सक्छौ welcome to Baglung भनेर लेखेको। चेकपोस्ट त यहाँ रहेछ, छैन तर। ल है त केटा बागलुङ छिर्यौँ। यताबाट हो क्या बागलुङ जाने त, कता हो? हो केटा हो, 1-2 घन्टा भइसक्यो होला नन राइड हानेको यार, अझै आएन यार। चाक दुखिसक्यो केटा यार। अति है केटा, क्रेजी है तर बाटो चाहिँ। तर मैले मुस्ताङमा त धेरै यार बुलेटै देखेको अहिले त यार, कति आयो केटाहरू यार। बुलेट अनि क्रस फायर अनि एनएस, यो तिनवटा बाइक म मेन देखिने यार। क्रेजी है। कुन सहर आयो यो फेरि अब? ओहो केटाहरूले छिराएको है है म्याग्दी जिल्ला। ल म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ। बेनी नगरपालिका बेनी। ल केटा फाइनल्ली म्याग्दी पनि छिरियो। अब अगाडि त्यहाँ छिर्दैछ चेकपोस्ट, अब त्यहाँ गऱ्यो भने गऱ्यो, नत्र अब थाहा छैन त्यसपछि त मलाई नि। ओहो यहाँबाट पो रहेछ बस पार्क गर्दा। म्याग्दी बजार त नाइस रहेछ त। ओहो यहीँ पो हो। पेट्रोल पम्प त यार केटा यार, यहीँ हाल्यो भने हाल्यो, नत्र छैन यार। तर
झन्डा नि निस्कियो।
हैट।
क्यासै छैन मसँग।
ल है केटा आइपुग्यो यहाँ पनि। यहाँ पेट्रोल पम्पमा हाल्ने चाहिँ लास्ट। त्यसै यो स्कुल यार मैले एमआरबी दाईको भ्लगमा देखाएको थिएँ। केटाहरू सब यहाँ यसरी बसिरह्यो। यो मनिषले यार उयो सब स्क्र्याच हानेछ नि त यार, फग भनेछ त यार। ल केटा यहाँ चाहिँ पेट्रोल पम्प पेट्रोल हाल्दैछौँ। कति छ लिटरको?
219।
219। ए ठिकै रहेछ त, गाह्रो। ठिक्क हालिदिनु है,
हुन्छ त्यो माथिसम्म हालिदिने हो।
अब माछामै हालिदिनु। ल यही हो क्या लास्ट पेट्रोल पम्प? आधै यही हो लास्ट?
यही लास्ट।
ए अँ के ल है 1700को खाइसक्यो यार। कतिको खायो? 7 लिटर। ल
1730।
1730 भयो केटा ल, 1730 तिर्न पऱ्यो नि अब। गाह्रो छ पेट्रोल नि। अघि हिजो भर्खर कति 3100को हालेर आएको केटा यार मैले यार, आज भर्खर यति खायो। सो त्यही हो, के गरिदिउँ अनि। ल केटा झन्डा सन्डा नै हालिदियो। यो चाहिँ हल्का बिग्रिँदो रहेछ कि, कस्तो बिग्रियो बिग्रियो गरेर यार, बानेको भएन क्या। यहाँ नि पुरै स्क्र्याच खाइसक्यो मेरो चाहिँ, स्क्र्याच स्क्र्याच भयो लोद्दु। अनि केटाहरू सब यता मनिष छ, यता साथी छ, एक्सट्रिम खाँदै बसिरहेको सबजनाले। अब मैले खान्छु, मैले पनि खानुपर्ने हुन्छ। सो त्यही हो केटाहरू चाहिँ यो खराब इनर्जी निकाल्नुपर्छ। यिनीहरूलाई 5 रुपियाँ दिए त, 5 रुपियाँ दिए यिनीहरूलाई। दिएन त्यो। त्यही मागेर त खा होला नि, त्यही मागी मागी आइसक्रिम खाने पैसा आयो क्या बाबु। ओ सुन न, पैसा देऊ न उनीहरूलाई, यिनीहरूलाई पैसा देऊ त। जोन भाइ दे त, 5 रुपियाँ पनि छैन। मनिषले खाएन हौ? किन हो त नखाएको? खानुपर्छ नि।
नभन्दै भिडियो गरेछ क्या साथी।
अङ्कल यसो 5-10 रुपियाँ दिनु न यिनीहरूलाई, माग्न बसे यान। यसो 5-10 रुपियाँ दिनु न, माग्न बसे यान कि यिनीहरू। हो र। सो केटा त्यही है, त्यहीँ हो पेट्रोल हालेको भर्खरै उ त्यहाँ। यो भइहाल्यो अब म्याग्दी।
मामाको भोइस भइहाल्छ।
अँ लास्ट पेट्रोल पम्प है केटाहरू यहाँको चाहिँ। मेरो भाइको त 2000 हानिदियो यार हिजो, 3000को खाएर नि। त्यही यो साथीको यसको चाहिँ कति बच्यो हौ भने सबभन्दा ठुलो साउन्ड यसकै हो। मेरो खायो 1700को यार।
रिजर्भ लाग्न लागेर सोच्दै कि मैले मेरो।
अब नि मेरो भाइ कति विरक्त लाग्दो होला ए रामा।
केटा लङ टुर हिँड्दा चाहिँ एक्सट्रिमै रेड बुल होइन, अहिलेको लागि एक्सट्रिम।
किन प्रमोसन गरे छ?
एक्सट्रिमले हामीसँग कोल्याब गर्छ कि दा भिन्टेजसँग।
न त उनीहरूलाई पनि भनिदिने हो र पैसा देऊ भनेर।
नभन्।
ए ल ल, अनि किन माग्न बस्छ जसरी बसेको त नि। सो त्यही अब हामी खाएर चाहिँ माथि जानुपर्ने हुन्छ केटा, बाइकहरू चाहिँ यहीँ छ। अहिले हामी यता आइसक्यो हेर, धुलो त ओहो मिठो भयो त यार। आम्मा कति धेरै हो यता त यार, बाटो नि पुल सुल होइन, अनि त्यही माथि के अरे अफरोड, फेरि आधी बाटो फेरि पिच ढलान पिच ढलान अनि अफरोड वाल यार। त्यही अरूभन्दा नि चेकपोस्ट कति हो यार यहाँ त यार, कति धेरै चेकपोस्टहरू के थैट पागल बनाउने चेकपोस्टहरू चाहिँ देखेँ यार मैले त यहाँ त। त्यति धेरै भएर नि के काम हो र यार, ठिक्क लिमिटेड भएको होइन। हो त ठाउँै पछि ठाउँ, अलि अगाडि जानु पाएन फेरि चेकपोस्ट, अलि अगाडि जानु पाएन फेरि चेकपोस्ट चेकपोस्ट। थैट बाटो त यस्तै छ केटा। ल अफरोड हान्ने मजा आयो है केटा, बाटो चाहिँ अब्बर रहेछ यार यहाँ त यार, अफरोडै अफरोड यार। थैट गाडीहरू नि औडा के। ल केटा फेरि धुलो खाने भयो यार मजाले। हो केटा त फेरि अफरोड सुरु भयो। ए मामा कत्रो हो खाल्टो खाल्टोहरू नै समात है। हैट के हो यस्तो अफरोड नि केटा, त्यो सर छैन के अफरोड नि, खाल्टै खाल्टो हेर्ने। आम्मामा हिलो र खाल्टो। अब बाटो त क्रेजी छ त केटा यार। अब मुला के अरे खुट्टैभरि हिलै हिलो लगाइसक्यो यार। आमा हिलोले चिप्लाएको। ओहो कस्तो चिप्लेको यार, अगाडि पछाडिको पाङ्ग्रे। केटाहरू त पनि हाल्दै गइरह। हैट अति क्रेजी यार, डाँडा त हेर्न केटाहरू तर साइको अचम्म लागेको केटा हो यार। मा यो आयुष दोषको होइन, यो सबभन्दा ठुलो साउन्ड यसकै छ, सी हाले प्लस हेली हो। यसकोले सबभन्दा कम खायो यार पेट्रोल यार, 1500 रे त। अब हिजो तिनजनाले सँगै फुल ट्याङ्की हाले, हिजो नै यसकैले कम खायो, फेरि यसको 2800 खायो, टाइगर भाइको 3000 हो क्या, मेरो सबभन्दा बढी खाएको हिजो फेरि 3100 मा फुल ट्याङ्की गरे हो। अनि अहिले आएको त्यहाँ हालेको आइस दसको जम्मा 1500 रे। टाइलर भाइको सबभन्दा बढी खायो, के अरे 2000 खायो यार। मेरो चाहिँ 1700 खायो झन्डा। कस्तो टिकेको यार तेल पनि राम्रै भयो। अप्पर जाँदा कसै केटाहरू सक्यो भने दुम्बागढ झिकेर हालिदिने हो, मतलब भएन नि। क्रेजी छ यार यो के अरे पहाडहरू त। यहाँमा यो दिदी त यार स्कुटरमा आइदियो यार, मान्छे त क्रेजी नै रहेछ यार, लेडी राइडर। ए केटा बाटो त यार आमामा ब्याकफायर हानेको नि यिनीहरूको। ल केटा अति बाबा, अहिले हामी आयो यो बेग खोला पुल भन्ने ठाउँमा। ल क्रेजी अति बाबा। ओए यार लभली छ त ठाउँ त यार, लभली भन्दा केही शब्दै आएको छैन यार केटा यो ठाउँलाई देखेर यार। त्यही माथि चलाउनुको मजा प्लस भ्यू हेर्दा वाउ लभ it. हेर्ने बत्तीको साइडको अफलेन अफलेन हालेर बत्ती देखाने, एक्लै छ चिल छ, उसलाई त आनन्दले बत्ती केटा यार। बाटो त अति क्रेजी छ यार। ओइ दुम्बा वेट थेट के हो यो बाटो यार, अति छ त यार बाटो त। ठ्याक्क योभन्दा अलिकति अगाडि चाहिँ क्रेजी थियो बाटो यार केटा हो। ल केटा बाटो त कस्तो छ यार, अति छ क्या। ओइ साइको बाटो त खुङ्खार हो त यार। साइको कहाँ ल्याम्मै रोकिदिरहेको के। थैट यस्तो बाटोमा रोकेर हुन्छ भने यार, त्यही माथि उकालोमा। ल केटा बाटो त ओभर छ, अति क्रेजी यार। आमामा लभली झर्ना देख्यो यार उहाँ त, देखेको देखेन केटा हो, मिठो झर्ना देखिरह। ए लौडु के हो यो त, वाइल्ड छ त। आमामा बनाउँदै हो क्या बल्ल। ए भाइ कति टाइम लाग्ने हो अब यहाँ फेरि यार, टु मच टाइम लाग्छ जस्तो छ नि त। हो केटा हो यहाँ त बनाउँदै यार बाटो त। ल है त केटा हामी त्यहाँबाट निस्किसक्यौँ, बल्ल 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 निस्केको थिएँ, गर्मीले पाक्न लागिसक्यो। त्यहाँबाट निस्केर अलि अगाडि आइसक्यौँ हामी चाहिँ। अझै पानी परिरहेको यार, त्यो पानी पर्दाखेरि फेरि गोप्रोको त्यो माइकहरू बिगारिदिन्छ भन्ने डर क्या। अनि मेरो मेमोरी कार्ड पनि छैन, मेमोरी कार्ड भन्दा मेमोरी कार्ड त छ, चार्जै छैन केटा यार। चार्जै गुलु त्यो अर्को ब्याट्रीबाट खपेको थियो, यो ब्याट्री ओरिजिनल ब्याट्री चाहिँ खपिनँ यार। सो त्यही भएर हामी यता आइसक्यो। भन्ने थियो नि यो दुम्बा भेटिन्छ भनेर, भेटिहाल्यो नि साला दुम्बा।
वाल छ यार बाटो त साथी यार, उता अगाडि त अति छ, त्यहाँ त जाममा बस्नुपर्छ।
जाम छ।
अँ ओभर ए कति ढिला हो त नि।
छ्या, म चाहिँ खाना बसेको थिएँ कि अहिले भर्खर निक्ल्यो।
त्यसै अनलाइन बसेको। ओए तिमी मुस्ताङ मात्रै पुग्यो, अप्पर हानेनौ है
ब्लेड त भएको छैन नि। ब्लेड भएको छैन यार, सस्तो भयो नि भएको छैन यार।
केटा हो। चाइनिज ब्लेड है, Chinese blade, Chinese blade original यस्तो हुन्छ केटा, ओरिजिनल यस्तो है केटा।
बनाएको उहिले भन्दा चाहिँ
10 चोटि एकचोटि नै बनाएको छैन त्यो हब त बनायो भने तिमीलाई फ्रीमा हब बनाएको रहेछ अनि। चाइनिज ब्लेड है केटा, यो खोस्टा।
म चाहिँ करेन्ट हान्छु कि यार।
ल है केटा, ए दुम्बा भेट भइहाल्यो नि बिच बाटोमै।
एउटा बाइक चारवटा तिनवटा।
सो केटा यहाँ चाहिँ देख्न सक्छौ अहिले ट्रक लगाएर यहाँ बाइक राखिरहेको छौँ। यो झर्नामा अहिले चाहिँ हामी सो अब त्यहाँबाट स्टिकर टाल्नु पऱ्यो मेरो होइन। यहाँ केटाहरूले भिडियो सिडियो खिच्छ अनि त्यसपछि लाग्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ मिठो रहेछ झर्ना यार।
कफीहरू जाने र
कहाँ ऊ त्यहाँ जाऊँ न, त्यहाँ कफी पनि खानु पऱ्यो अरे एकैछिन।
त्यही भनेको।
अब त आयो होइन र, आयो होइन र, अब त अझै आधी घन्टा भन्छ यार। ल है केटा हो, हामी चाहिँ त्यहाँबाट निस्किसक्यो के अरे कफी सफी खाएर। अहिले चाहिँ यहाँ छ बाइकलाई त लेक लगाइसक्यो यार, तानेकै छैन यार, गाह्रो परेर। बाटो हेर न केटा कस्तो लभली छ होइन त। आम्मामा बाइक नतानेको यार, केटाहरू कहाँ, केटाहरू नि आउँथ्यो यार, तानेकै छैन यार। थैट के हो यस्तो यार, लेक लगाइसक्यो यार केटा हो बाटोलाई, ए के अरे बाइकलाई त। ओए कस्तो मिठो है मनिष, भ्यू त लभली छ कि केटा हो यार। आम्माको छोरी यता त आम्मा ओए त्यसका बाजे त यता भ्यू हेर्दा हेर्दा त यार। ओए केटा स्वर्ग हेर है स्वर्ग, ए आमा कति लभली हो यार। भिडियोमा त तर जस्टिफाई गरेको छैन होला केटा यार। कति चिसो भाइ मनिष, अति चिसो हाने यार, चिसो हेर। ओए केटा लभली हो यार। बाइकले फेरि पिकअपै ल्याएन, लेक लगाइसक्यो बाइकलाई यार। आमामा उयो उतापट्टि हेर केटा उयो यस्तो पो हो त केटा ठाउँ यार। धन्दा ब्याट्रीले 19% छ साथ दिइरहेको केटा हो यार, नत्र त गाड फाट्थ्यो यार। यस्तो भ्यू छुट्टिन्थ्यो यार केटा हो हेर त। अर्को ब्याट्री कस्तो, उहाँ चितवनबाट आउँदाखेरिसम्म त गाडै भइहाल्यो नि यार। कहाँ हेम्जासँग धान्यो यार मेरो, चितवनबाट हेम्जासँग धान्यो यार त्यो ब्याट्रीले। खप्न त खपेको हो केटा हो यार, मान्नै पर्छ। अगाडिको मडगाड नि हल्लिन थालिसक्यो केटा हो। अब कस्न पर्ने हुन्छ, मैले हिरोसँग के अरे टुल किट मागेर ल्याएको छु, बनाउन पर्ने हुन्छ। अब आफै मेकानिक बन्नुपर्छ। यतातिर ग्यारेज त्यस्तो पाउन्न कि, पाए पनि कस्दै कस्दिन्न अरे। ओए मोडिफाई छ त लोडेड। ओए केटा हो। ल केटा हो, यहाँ नि एउटा चेकपोस्ट छ है।
सरले भनेको मान ल तिमी।
ल मान्नु मान किन र। ल अब यहाँ चाहिँ लेखाउनु पर्छ अरे, हामीले आफ्नो गाडी नम्बर टिपाउनु पर्छ अरे। ल है त केटा हो, कडा चेकपोस्ट रहेछ, भेटौँ ल अहिले एकछिनमा। केटा अब अहिले हामी चाहिँ यहाँ छौँ, देख्न सक्छौ टक्क लाएर होइन। यस्तो छ यो बाइकको कन्डिसन राइट now. हामी चाहिँ यहाँ आइसक्यौँ यार, क्या लभली ठाउँ यार। अझै उता क्या लभली थियो, मेरो गोप्रोको उयो सक्यो कि यार, त्यो देखाउन पाएन यहाँ केटाहरू। त्यहाँ पछाडि हेर है, ओए लभली छ है। अनि मेरो चाहिँ केटा यार अप्परै जान मिल्छ कि मिल्दैन जस्तो लाग्यो मलाई त यार। यहाँ न गोटी क्या सक क्या लिक भयो कि मेरो यार। यहाँ न केटा यार प्रब्लम आयो त, यहाँ त एउटा लिक भइदियो त यार, गाह्रो पो पऱ्यो त यार केटा हो। सो ग्यास जोड देखाउनु पऱ्यो, अनि त्यसपछि हेरेर अनि बल्ल जानु मिल्छ कि मिल्दैन त्यहीँबाट थाहा हुन्छ केटा हो। यो पालि अप्पर लेखेको कि लेखेको छैन भाग्यमा भन्ने कुरो हुन्छ।
खप्पर खप्पर।
यो अप्परले खप्परै हान्यो यार। सो त्यही हो केटा हो। ल केटाहरूको फोटोसुट हुँदैछ।
मेरो त भएन।
हामी उता कहाँ आयो रे हामी?
Marpha village.
Marpha village. Lovely है, लभली। अमर साथी र म चाहिँ यहाँ छौँ, केटाहरू अगाडि छ। मार्फ्रिङ आए, मार्फ्रिङ।
0.5 0.5। केटा आइसकेको छ, मैले हामी चाहिँ देख्न सक्छौँ।
सो केटा हो, हामी आइसक्यो है मार्फा भिलेज। अब जाँदैछौँ, टक्क लगाएर रेडी सेडी भएर फोटो हान्नुपर्छ।
के यहीँ हो? ल केटा हो, हामी चाहिँ अहिले होटल खोज्दै हिँडिरहेको छौँ। देख्न सक्छौ तिमीले त, हामी उता जेरी गल्लीतिर जान्ला। त्यो यता चाहिँ पाएन, त्यो उता पार्किङभित्रै छ अरे, त्यहीँ जान लाग्यो हामी चाहिँ। केटाहरू अगाडि पुगिसक्यो। लभली छ है साथी, हेर न उता उता
अँ बवाल छ यार भ्यू हेर न।
0.5मा हाने हो।
अँ
बवाल छ है केटा हो। हामी चाहिँ तिनजना तिनटै बाइक लिएर चढ्नु चाहिँ घुमिरहेको अहिले। होटल खोजिरहेको हामीले चाहिँ, यो आइसलोपलाई थाहा छ अरे।
याकको छाला।
लभली छ त, ड्रेस नि लाउन आउनु पर्ला है।
अँ
बवाल भयो। ल है केटा, गल्ती दिएको हेरौँ, त्यही हो।
यहाँ चाहिँ यसरी ड्रेस नि लाउन पाउँदो रहेछ गाइज।
तर मुस्ताङ त धेरै उहरू आउने है, के अरे फरेनरहरू, त्यो माथि इन्डियनहरू, के
अँ फरेनरहरू, अँ इन्डियनहरू बवाल आउँदो रहेछ है।
इन्डियनहरू त लट्स आउने गाई यार। मुस्ताङ त टाइट नेपालीभन्दा बढी चाहिँ इन्डियन देख्छ होला तिमीहरूले यार बाटोमा।
गधा हो कि घोडा? अँ
सही केटा हो, केटाहरूले हिँड्छ त।
फाइनल्ली आयो है गाइज हामी चाहिँ। अमर साथी चाहिँ यहाँ छ टक्क, जोन साथी टाइलर आयुस्तोष भित्र गयो कुरा गर्नु। लभली यार चौरी गाई।
सो केटा देख्न सक्छौ अहिले हामी चाहिँ जेरी गल्ली रे, जेरी गल्ली आइसक्यौँ है केटा, जेरी गल्ली। यता टाइलर भाइ यहाँ छ, यो दुम्बाले भिडियो गर्नु लाग्छ आफ्नो बाइकको। यो दुम्बाले के गर्ने यस्तै छ क्या केटाहरूको यार। यहाँ मनिष छ, यहाँ जोन भाइ छ, मेरो जोन भाइ। बाइक यता बसिरहेको छ केटा, देख्न सक्छौ तिमीहरूले। अब यो दुम्बाले भिडियो गर्छ, त्यसो पालै पालै भिडियो गरेर फोटो खिचेर जानुपर्ने हुन्छ। चिसो चाहिँ वाइल्ड छ है केटाहरू, यस्तो लगाएर हिँड्ने हामीहरू केटाहरूले। मनिष त झन् यी पुरै जाडो महिनामा जस्तो गरेर बस्यो। ए उता ऊ त्यता पनि त्यही हो, के गर्नु, म मात्र हो अलि नर्मल। ऊ यता झन् उही हिरो हो यो। अँ ल है केटा हो, ल यही हो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होला सायद, किनकि अर्को भोलि अब अर्को भ्लग आउँछ। ल केटा।